यहाँबाट सब्जी मन्डी देख्नु, सब्जी मन्डी टक्क लगाएर सब्जी मन्डी। यो साग होइन, जिब्रे साग, यहाँ जिब्रे साग, जङ्गलको जिब्रे साग, अर्ग्यानिक जिब्रे साग। तामा पनि देख्न सक्नुहुन्छ, अर्ग्यानिक।
एक पाउ लग्ने, एक पाउ अरू दिनु त।
र यो देख्न सक्नुहुन्छ यहाँ सब्जी मन्डी छ, यहाँ सब्जी मन्डी लागिरहन्छ। हप्तामा कतिचोटि लाग्छ यहाँ? 300। दुईचोटि लाग्छ, सोमबार र शुक्रबार हो। बलेपछि यति हुन्छ होइन? के अरे सब्जी नै बिक्री हुन्न होला यहाँ। खुर्सानी त ऊ यहाँ यस्तो सुक्खा बिक्री नभएर। 40 रुपियाँ पाउ भनेपछि। दिदी के किन्नु जानु लाग्यो? किन लाग्यो? ए यो तामा, तामा त के हो त नि? यो त कुनै लागेको तामा छ त। यो त जिब्रे साग होइन? यो आलु कहाँबाट किन्नु? अनि यहाँ त 300 रुपियाँ किलो किन्छ त्यही
300 रुपियाँ किलो होला। 300 रुपियाँ लम्बा।
हो त। टक्क लगाएर यहाँ। दिदी यो कति रुपियाँ किलो अरे आलु?
एक केजी किनेपछि 70 रुपियाँ केजी, नम्बर लगेपछि 300 रुपियाँ नम्बर।
ए टक्क लगाएर यहाँ देख्नु है तपाईँ पनि। हामी सब्जी मन्डीमा पकौडी खाँदैछौँ, दिदी भाइ पकौडी खाँदैछौँ। मिठो छ गाइज।
मम्मी आउनु पकौडी अटोसँग
हामी पनि त्यहाँ बस्नु भएको सब्जी मन्डीहरू। यो चाहिँ हाम्रो बाँसगढीको सब्जी मन्डी हो र यहाँ चाहिँ हप्तामा 2 दिन सब्जी मन्डीहरू लाग्छ र शुक्रबार र के बार दिदी? शुक्रबार र के बार?
कति बेला? मङ्गलबार हो क्या आज? शुक्रबार होइन, आज मङ्गलबार हो।
आज सोमबार, शुक्रबार र सोमबार लाग्दो रहेछ।
ए भिडियो बनाएर हाल्ने कि?
यो भिडियो बनाएर हाल्ने हो, सम्झना हुन्छ।
त्यसमा हाल्ने हो क्या?
ल हाम्रो सपिङ सकेर हामी चाहिँ सब्जी मन्डीबाट बाहिर निस्किसकेका छौँ। सब्जी धेरै त केही किनेन, साह्रै महँगो छ हरेक कुराहरू अहिले नेपालमा र कहीँ नसक्नु छ। हजारको नोट 1 रुपियाँको जस्तो भएको छ र नजिकै छ हाम्रो यो घरदेखि चाहिँ यो सब्जी मन्डी बजार चाहिँ नजिकै छ। तर हप्ताको हप्तै दिन लागेको भए अलि राहत मिल्थ्यो, केही मात्रामा सस्तो पाइन्छ यहाँ। र यो दुई चारवटा सामानहरू किनेर आएका छौँ हामीले। र म, मेरो सानो दिदी र हाम्रो दुईवटालाई जन्म दिने हाम्रो बुढी आमा, बुढी आमा हुनुहुन्छ। यहाँ राख्नु न टोकरीमा। यहाँ टोकरी हुँदा हुँदा किन बोकेर हिँड्नु भएको छ? त्यो दम फुलिन्छ तपाईँको।
हुन्छ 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 हुन्छ।
आलु राख्नु, आलु यो टोकरीमा आलु र फिस र तामा किनेका छौँ। अनि जिब्रे साग, जिब्रे साग भन्ने कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। जिब्रे साग किनेका छौँ र साह्रै मिठो हुन्छ। पहिला पहिला हामी ठुलो जङ्गल अमैयाको जङ्गलमा जान्थ्यौँ, मच्छरले 1 लिटर खुन खान्थ्यो, टिपेर ल्याएर आउँथ्यौँ। र यो सागको माया मोह भनेको यति हुँदो रहेछ। र यसरी चाहिँ हामी सपिङ गरेर आइसकेका छौँ अब।
साग जानु नानी, अब भोलि पर्सि नानी।
जानु त भने
र अनि त्यसपछि मान्छेहरू कोही सपिङ गर्नको लागि गइरहेका छन् सब्जी मन्डीतिर, हामी भने सपिङ गरेर फर्किसकेका छौँ। र अब हाम्रो ओम शान्ति ओमको ठाउँ यही हो, हाम्रो ओम शान्ति ओम सनातन धर्म। र उता हाइवेको उतापट्टि देख्न सक्नुहुन्छ त्यो अतिथि होटल हो, हाम्रो यो बाँसगढीको सबैभन्दा ठुलो होटल अतिथि होटल।
त्यही हो। चारैतिर पहिलाको भन्दा निकै परिवर्तन भएको छ सबैजनाले। र त्यो अतिथि होटलमा हाम्रो वाणिज्य ब्याङ्क पनि छ, आइएमएफ पनि छ। रमाइलो छ। चारैतिर घरहरू उठिरहेका छन्, तलाहरू थपिरहेका छन्। तर मेरो पनि पहिलाको भन्दा अलिकति चाहिँ माटो साटो घर तलतिर आइरहेको छ, अलि गहिरो भइरहेछ। सकेन जिन्दगीमा अगाडि बढ्न सकेन। र आफ्नो मनलाई सन्तुष्टि पनि बनाउनुपर्छ। ओहो, मेरा धेरै फ्यानहरू आइसक्नु भएको छ मलाई भेट्नलाई, घरमै आउनु भएको छ।
रोग लाग्छ
फ्यानहरू आइसक्नु भएको छ, मेरा ठुल्ठुला फ्यानहरू हुनुहुन्छ, मेरो ठुल्ठुला फ्यानहरू हुनुहुन्छ। फ्यान त फ्यान नि। यो चटपट पानीपुरी खान आउनु होला, सबैजनालाई निमन्त्रणा छ। तर 20 रुपियाँ बोकेर आउनु होला। चटपट खानालाई 20 रुपियाँ, पानीपुरी खानालाई 10 रुपियाँको आउँछ पानीपुरी, 20 रुपियाँ, 20 रुपियाँ। र 10 रुपियाँ आएर हामीलाई इन्सल्ट चाहिँ नगर्नु होला, बेइज्जत नगर्नु होला 10 रुपियाँले।
मलाई फेरि त्यसले ज्वरो आयो है, ज्वरो चटपटे।
र मेरो भान्जीलाई ज्वरो आएछ, मेरो भान्जीलाई ज्वरो ठिक भयो कि भएन? मेरो भान्जी भएको छैन।
भएन।
अनि तिमीले कति कन्ठ गर्यो भान्जी? कामबाट बच्यौ तिमी? कामबाट त बचिसक्यौ, अब काफी राख भित्र लगेर।
पढ्नु पर्ने छ।
ल ठिक छ, ठिक छ।